Hey guys, welcome back to my channel. स्वागत छ तपाईहरुलाई आजको मेरो अर्को नयाँ अलिकति फरक खालको भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत छ। अनि by the title and thumbnail हेरेर पनि तपाईहरुले चाहिँ चाल पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के विषयमा छ भनेर। अनि टाइटलमा तपाईले जे देख्नुभयो त्यो कुरो चाहिँ म आज तपाईहरुलाई चाहिँ केही मैले जानेका बुझेका कुराहरू चाहिँ सेयर गर्दैछु। अनि के गाउँघरमै बसेर पनि एउटा सामान्य मोबाइल फोनहरूबाट पनि युट्युब जर्नी सुरु गर्न सकिन्छ त? आउनुहोस्, आजको भिडियोमा चाहिँ मैले जिरो लेभलबाट सुरु गरेर आज 4,500 सब्सक्राइबरसम्म आउँदाको मेरो अनुभव चाहिँ म तपाईँहरूलाई सुनाउँछु। अनि सम्भव गर्छु भनेर अगाडि आइसके पछाडि असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन जस्तो लाग्छ मलाई। किनभने मैले पनि हिजो भर्खर च्यानल सुरु गरेर आज भर्खर चाहिँ सक्सेस भएको पनि होइन। मेरो चाहिँ पुरानो भिडियोहरू हेर्नुहोस्, मैले च्यानल सुरु गरेको लगभग 6 वर्ष जति भइसक्यो होला। अब कहिले भिडियो बनाउनलाई नपाउने, कहिले के हुने कहिले के हुने, त्यस्तो समस्याहरू धेरै समस्याहरू हुन्छन्। तर पनि एउटा इच्छा गर्छु भनेर केही गर्छु भनेर चाहिँ यो क्षेत्रमा लागिसके पछाडि चाहिँ गर्छु भने पछाडि गर्न सकिँदो रहेछ। अनि त्यही हो, जहाँ इच्छा छ त्यहाँ उपाय भन्ने कुरा त सबैलाई थाहा नै छ। अनि के एउटा सामान्य फोनबाट पनि युट्युब च्यानल सुरु गर्न सकिन्छ त? असम्भव भन्ने कुरै छैन। पक्कै पनि सुरुमा युट्युब च्यानल सुरु गर्दा फेरि नै सुरुमै DSLR, GoPro, iPhone यताउता तपाईँहरूलाई केही पनि चाहिँदैन। बस तपाईँहरूलाई गर्छु भन्ने एउटा इच्छा हुनु पर्यो। त्यस पछाडि तपाईँले बिस्तारै अब आफूले के कन्टेन्टमा काम गर्न मन छ, तपाईँलाई कस्तो कन्टेन्टमा चाहिँ काम गर्न आउँछ, तपाईँलाई जानेको बुझेको कन्टेन्टमा काम गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले एउटा आफ्नो फोनबाट पनि तपाईँले युट्युब च्यानल मजाले सुरु गर्न सक्नुहुन्छ र कन्टेन्ट बनाउँदै युट्युबमा बढ्ने, अगाडि बढ्ने हो र दिनदिनै अब भिडियो बनाउने हो। त्यस पछाडि तपाईँले त्यस्ता महँगा महँगा ग्याजेटहरू सुरुमै केही आवश्यक पर्दैन। जस्ट एउटा फोनबाट तपाईँले कुन टपिकमा के विषयमा चाहिँ काम गर्न खोज्दै हुनुहुन्छ युट्युबमा, के कारणले चाहिँ युट्युबमा आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ एउटा सिम्पल फोन, एन्ड्रोइड फोन जसमा चाहिँ राम्रो एउटा क्यामेरा छ भने र तपाईँलाई एडिट गर्नको लागि सामान्य एउटा एप्लिकेसनहरू युज गरेर चाहिँ भिडियोहरू बनाउन थाल्नुहोस्। त्यस पछाडि पक्कै पनि अब सुरुमै त हाम्रो भिडियोहरू भाइरल पनि हुँदैन, किनभने हामीलाई कसैले चिनेको पनि हुँदैन। हाम्रो कन्टेन्ट अब हाम्रो भिडियो हेर्ने मान्छेहरूलाई मन पर्न सक्छ, नपर्न सक्छ। अनि उनीहरूले चाहेको जस्तो हामीले कन्टेन्ट सुरुमै दिन पनि सकिँदैन। जस्तै गर्दै गएपछि, ट्राई गर्दै गएपछि जानिने त हो। अनि त्यस पछाडि गाउँघरमै बसेर के युट्युबमा केही गर्न सकिन्छ त? पक्कै पनि गाउँघरमा बसेर पनि हामीले सकिन्छ गर्नलाई। अब त्यसको लागि पनि अब भ्लगिङहरू गर्न सकिन्छ। अनि अन्य कुनै अब आफूलाई मन परेको विषयमा चाहिँ टक्क अहिले गाउँघरमा पनि अब सबैलेको हातमा अहिले आइफोनदेखि एन्ड्रोइड नहुने हात मोबाइलै हुँदैन, मोबाइल नलिने मान्छे नै कोही पनि छैन। अनि नेटको कुरा गर्ने हो भने अहिले प्रायः जसो ठाउँमा नेटको पहुँच पनि पुगिसकेको छ। कुनै कुनै ठाउँमा चाहिँ असम्भवै होला, तर पनि धेरै जसोको ठाउँमा अहिले वाइफाई पनि पुगिसकेको छ। डाटै लिएर पनि मान्छेले नचाहिने कुरामा महिनाको 100-200 रुपियाँ चाहिँ ब्यालेन्स हालेर डाटा लिएर चाहिँ मान्छेले खर्च गरिरहेको हुन्छ भने एउटा इच्छा छ भने चाहिँ एउटा सामान्य कुराले पनि युट्युब सुरु गर्न सकिन्छ कि। अब इच्छा हुनु पर्यो। गाउँघर सहर बजार, अब त्यो सहर बजारमा बसेर महँगो महँगो खानेकुराहरू खाएको, सपिङ गरेको, ठुल्ठुलो मलहरूमा घुमेको मात्रै भिडियो बनाएर सक्सेस हुने होइन। गाउँघरमै बसेर पनि अर्ग्यानिक तरिकाले पनि हामीले मान्छेहरूलाई हँसाएर इन्टरटेनमेन्ट गरेर चाहिँ भिडियो बनाएर पनि युट्युबमा सक्सेस हुन सकिन्छ। जस्तै फर इक्जाम्पलको लागि गरिमा इन्टरटेनमेन्ट हेर्नुहोस्, गाउँघरमै बसेर कति राम्रो कन्टेन्ट छ, उनीहरूको कन्टेन्ट कति राम्रो छ। त्यस पछाडि हाम्रै गोर्खाको सिरु थापा मगरको च्यानललाई एकचोटि भिजिट गर्नुहोस्। अनि त्यस पछाडि अर्को एक्जाम्पलको लागि चाहिँ कान्छी किचन भन्ने एउटा च्यानल हेरौँ। त्यहाँ चाहिँ एकजना आमाले कति मजाले चाहिँ गाउँघरमै अर्ग्यानिक तरिकाले खानाहरू पकाएर खाएको भिडियोहरू बनाउनुहुन्छ, बनाएको आफ्नै गाउँघरमा आफ्नै घरमा बनाएको खानेकुराहरूको भिडियोहरू बनाएर पनि युट्युब च्यानलमा कति राम्रो सक्सेस पाउनु भएको छ। इच्छा हुनुपर्छ, गर्छु भन्ने एउटा हुनुपर्छ। अनि एउटा अलिकति गर्छु भन्ने चाहना भयो भने चाहिँ पक्कै पनि हामीले गर्न सकिन्छ युट्युबमा पनि, गाउँघरमै बसेर पनि जट्ट आफ्नो गाउँघरमा भएको। अब कसैलाई भ्लगिङमा इन्ट्रेस्ट हुन्छ, कसैलाई मुकबाङहरू खाएको भिडियोहरू बनाउनलाई, अनि कसैले अब कमेडीहरू गरेर, कसैले अब राम्रो गीत गाएर सायरीहरू यताउता गरेर पनि युट्युब च्यानलमा गर्न सकिन्छ, नसकिने होइन, तर कन्टिन्यू चाहिँ हुनुपऱ्यो तपाईँहरू। मैले 6 वर्षदेखि आजसम्म, 6 वर्षदेखि मैले 2018मा कि 19मा मैले युट्युब च्यानल सुरु गरेँ। त्यस पछाडि मलाई सुरुमा के गर्ने कसो गर्ने भन्ने आइडिया पनि थिएन। अब अरूको भिडियोहरू हेरेँ, सुरुमा जे जे पाइन्छ त्यही त्यही कन्टेन्ट, मिक्स कन्टेन्ट हालेँ, कहिले भ्लगिङ बनाएँ, कहिले त्यो टेक्निकल कुराहरूको बारेमा बनाएँ, कहिले अरूको गीतहरू ल्याएर हाल्थेँ, कहिले अरूको भिडियो ल्याएर हाल्थेँ युट्युबमा। त्यसपछि गर्दै गएँ गर्दै गएँ। अनि त्यस पछाडि चाहिँ अब अनि पछि अलिकति बुझ्दै गएँ कसरी भिडियो बनाउने, कसरी एडिट गर्ने भनेर। अब एडिट गर्न पनि त्यस्तो विधि धेरै त जाने होइन, जे होस् आफूलाई चाहिने एडिट गर्न चाहिँ सक्छु। अनि त्यस पछाडि मैले च्यानल सुरु गरेको यत्रो लङ टाइम पछाडि त्यहाँबाट अब चाहिँ भ्लगिङ गर्छु भन्ने अलिकति सोच आयो। त्यस पछाडि मैले अब भ्लगहरू पनि बनाउन थालेँ। अब त्यस्तो विधि धेरै भ्युजहरू त आउँदैन मेरो च्यानलमा, तर पनि एउटा पैसै यो क्षेत्रमा आइसके पछाडि पैसै ठुलो कुरो भन्ने पनि होइन। हुन त हो, पैसा यो च्यानल यो क्षेत्रमा लागिसके पछाडि इन्कम पनि होस्, नाम होस् भन्ने त लाग्छ, तर पनि सुरुमै नाम इन्कम खोजेर चाहिँ मैले भन्छु त्यो सुरुमै पैसा सुरुमै नाम खोजेर चाहिँ केही पनि हासिल हुँदैन। सुरुमा चाहिँ अब मिहिनेत भनेको गर्नै पर्छ, अनि बल्ल अनि नाम पैसा भनेको चाहिँ त्यस पछाडि हुने कुरा हो। सुरुमै अब युट्युबमा आउन साथै घ्याप घ्याप्ती पैसा आउँछ, सबै भिडियो भाइरलै हुन्छ भन्ने पनि थाहा हुँदैन। अब गर्दै जाने हो, भोलि गर्दै जाँदा फेरि जुन भिडियोले भाइरल गराउँछ त्यस पछाडि च्यानल मोनिटाइज हुन्छ, त्यस पछाडि हरेक त्यसको पनि प्रोसेस हुन्छ। 1000 सब्सक्राइबर, 4000 घन्टा, अब यो च्यानल युट्युब चलाउने मान्छेहरूलाई त यो सबै थाहा नै होला। 1000 सब्सक्राइबर कम्प्लिट हुन पऱ्यो, 4000 घन्टा वाच टाइम कम्प्लिट भए पछाडि च्यानल मोनिटाइज हुन्छ। त्यस पछाडि दुनियाँ आफ्नो प्रोसेसहरू कम्प्लिट गरिसके पछाडि बल्ल त्यहाँबाट चाहिँ पैसा आउने भन्ने पनि त्यहाँबाट हुन्छ। पैसा भनेर पनि घपलक्कै एकैचोटिमा त्यत्रो विधि पैसा आउने पनि हुँदैन। सुरुमा अब जम्मा हुँदै गर्छ, आफूले मिहिनेत गर्दै गर्ने, त्यस पछाडि पछि पैसा सैसा पनि हुन्छ, त्यस पछाडि नाम पनि हुन्छ, त्यस पछाडि गर्ने हो। सुरुमै अब पैसा होइन नाम पैसाको लागि चाहिँ अब त्यो एक्सपेक्ट चाहिँ नगरे पनि हुन्छ। किनभने सुरुमा अब हामी जिरो लेभलबाट स्टार्टिङ गरेको मान्छेले अब न हामीलाई कसैले चिनेको हुन्छ, न सुरुमा त हाम्रो गाउँकै मान्छेले त हामीलाई चिने हुँदैन। आफ्नै गाउँले आफ्नै आफन्तको यो आफै आफ्नै आफन्तहरूले त भिडियोहरू हेरिदिँदैनन् हाम्रो। अनि त्यस पछाडि कहाँबाट अरूले भिडियो हेर्ने हो र त्यस पछाडि बल्ल राम्रो राम्रो कन्टेन्टहरू बनाउँदै गएपछि आफ्नो भिडियो राम्रोसँग भाइरल हुँदै गए पछाडि बल्ल मान्छेले पनि चिन्छन्, त्यस पछाडि पैसा पनि कमाउने त्यस पछाडि हो। त्यही भएर चाहिँ यदि यो क्षेत्रमा आएर पनि केही गर्छु भन्न चाहनुहुन्छ भने चाहिँ म welcome गर्छु है सबैजनालाई। युट्युबमा आएर अहिले अब एकदम कम्पिटिसनको जमाना छ छन चाहिँ, हरेकजना युट्युबर जो पनि युट्युबर अनि होइन गर्न पनि पर्छ। अब त्यो कसैको बाउको पेवा पनि होइन, अब एउटा भिडियो बनाइदिएको भरमा कसैले बनाएको भिडियो हामी 2 घन्टा 3 घन्टा रेगुलर भिडियो त हेरिन्छ भने त्यो 5 मिनटको भिडियो बनाएर युट्युबमा राखेर इन्कम हुन्छ भने किन नगर्ने? अभियसली पनि गर्ने नि। टिकटकमा मान्छेले ऊ ए कहिले कोही नाङ्गै भएर कोही छाडा छाडा बोलेर त्यस्तो विधि गरेर त कमाछन् भने युट्युबमा मजाले आफ्नो कला क्षमतालाई देखाएर पैसा कमाउन सकिन्छ भने अभियसली कमाउने हो नि। त्यही भएर चाहिँ अब जो कोही पनि अब युट्युबमा आउन चाहनुहुन्छ, गाउँघरमै बसेर युट्युब गर्न सकिन्छ कि सकिँदैन भन्ने लाग्छ भने चाहिँ अभियसली सकिन्छ। के कन्टेन्टमा काम गर्ने हो, मजाले फोकस गरेर चाहिँ रेगुलर काम गर्नुहोस्, सक्सेस नहुन्जेलसम्म हिम्मत नहार्नुहोस्। हुन त अब आज भिडियो हाल्यो भ्यू जाँदैन अनि ए भिडियो हाल्न नि मन लाग्दैन होइन, त्यो त सबैलाई हुन्छ। अब गर्दै जाँदा फेरि हुने हो। त्यही भएर गाउँघरमा बसेर पनि मजाले युट्युब च्यानल सुरु गर्न पनि सकिन्छ। एउटा एन्ड्रोइड फोन हुनु पर्यो, मजाले एउटा युट्युब चल्ने फोन हुनु पर्यो, क्यामेरा अलिकति राम्रो क्यामेरा भएको फोन हुनु पर्यो। मजाले युट्युबमा आएर जे पनि जस्तो कन्टेन्टमा काम गर्छु भन्न पनि सकिन्छ। अनि त्यही हो, अब तपाईँको अलिकति इन्ट्रेस्ट हुनु पर्यो, त्यस पछाडि आइसके पछाडि चाहिँ छोड्न चाहिँ भएन, गरिरहनु पर्यो। अनि त्यस पछाडि सक्सेस चाहिँ भइन्छ। त्यही हो, मैले जानेको बुझेको अनुभवहरू चाहिँ तपाईँले सुनाइहालेँ। अब मैले पनि सुरुमा आएदेखिको सुरुमा आएर एउटा एन्ड्रोइड फोनबाटै सुरु गरेको हो। नपताए तपाईँहरूले मेरो पहिलाको भिडियो, पुरानो भिडियोहरू पनि चेक गर्नुहोस्, मैले कस्ता कस्ता भिडियोहरूबाट सुरु गरेको थिएँ भनेर। त्यस पछाडि अहिले चाहिँ आएर मैले पनि हल्का अब भ्लगिङहरू पनि सुरु गरौँ न त, भ्लगिङ अहिले भ्लगिङहरू धेरैले गर्नुभएको, त्यही भएर भ्लगिङ सुरु गरौँ न त भनेर भ्लगतिर लागेको हो म पनि। अझै तपाईँहरूको माया अझै पाउनु छ, तपाईँहरूको साथ सपोर्ट, अनि त्यसपछि अझै धेरै कुराहरू सिक्नु छ, गर्दै जाँदा सिकिने रहेछ भन्ने अहिले मैले नै अनुभव पाएँ। त्यही भएर चाहिँ युट्युब च्यानलमा आएर केही गर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि आउनु होला भन्न चाहन्छु। र अब त्यही नै हो, मैले पाएको बटुलेको अनुभवहरू चाहिँ तपाईँहरूलाई पनि मैले सुनाइहालेँ, सेयर गरिहालेँ। त्यही नै हो गाइज। अब त्यही हो, यदि आउन चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने चाहिँ अभियसली आउनु होला। युट्युबमा नाम पनि छ, दाम पनि छ है, गर्न सक्नु पर्यो। त्यही हो, आफ्नो हातमा छ है त्यो कुरा चाहिँ। अब त्यही नै हो, मेरो अनुभव यही नै थियो। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त।